साथीहरू नमस्ते। लोकसेवा दर्पणको 20औं श्रृङ्खलामा यहाँलाई स्वागत छ। गोरखापत्रमा २०७७ साल चैत 18 गते प्रकाशित लोकसेवा सामग्री लिएर म उपस्थित भएको छु। अब सुरु गरौँ आजको श्रृङ्खला। अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकृत गर्न भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत २०७७ माघ 13 गतेदेखि। भन्सार प्रक्रियालाई कागजरहित बनाउँदै सरल बनाउने उद्देश्य राखिएको यो प्रणालीमा सरकारी र निजी क्षेत्रका 3 दर्जनभन्दा बढी निकाय आबद्ध हुनेछन्। यो प्रणाली अन्तर्गत निर्माण हुने वेब पोर्टल मार्फत व्यापारीले आफूसँग सम्बन्धित कागजात अनलाइनमै पेश गर्न सक्नेछन्। त्यसरी पेश गरिएको कागजात र त्यससँग सम्बन्धित विवरण यसमा आबद्ध निकायले समेत प्राप्त गर्न सक्नेछन्। यससँगै फरक फरक निकायलाई कागजात बुझाउनु पर्ने बाध्यताबाट व्यापारी मुक्त हुने बताइएको छ। अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित तथ्याङ्क तथा प्रतिवेदन प्रणालीलाई थप स्तरीय बनाउन र विद्युतीय भुक्तानी प्रणाली विकासमा पनि यो प्रणाली सहयोगी हुनेछ। भन्सार प्रक्रियालाई सरलीकृत गर्न आसीकुडा लागू भए पनि यी सबै निकायमा छुट्टा छुट्टै जानुपर्ने अवस्था कायमै छ। कागज बोकेर यी सबै निकायमा पुग्नुपर्ने बाध्यतालाई हटाएर डिजिटल प्रणालीबाट सबै काम सम्पन्न गर्ने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली लागू गर्न लागि हो। प्रसिद्ध चित्रकार मूर्तिकार पाब्लो पिकासोको जन्म कुन देशमा भएको हो? स्पेन। ग्वेर्निका यिनको प्रख्यात चित्रकला हो। यिनले कलामा घनवादको सुरुवात गरेका थिए। एक्सिलेन्स इन इम्प्लोई एक्सपेरियन्स अवार्ड प्राप्त गर्ने नेपालको वाणिज्य बैङ्क कुन हो? नबिल बैङ्क हो। मानव संसाधनमा परामर्श गर्ने कम्पनी ग्रोथ सेलरद्वारा एचआर मिट अन्तर्गत पहिलो पटक समावेश गरिएको अवार्ड नबिल ब्याङ्कले प्राप्त गरेको हो। वर्किङ कल्चर, सेवा सुविधा र उत्प्रेरणाका हिसाबले उत्कृष्ट भएका कारण अवार्ड प्रदान गरिएको कम्पनीले जनाएको छ। मिथिला नाट्यकला परिषदद्वारा लिँदै आएको महामूर्खको उपाधि यस वर्ष २०७७ सालमा कसलाई प्रदान गरियो? चर्चित हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। परिषदद्वारा प्रत्येक वर्ष होली पर्वको पूर्व सन्ध्यामा महामूर्ख सम्मेलन गरी समाजका विभिन्न क्षेत्रमा प्रतिष्ठा कमाएकालाई सम्मान स्वरूप महामूर्ख सहितका उपाधि प्रदान गरिँदै आएको हो। एउटै प्राणीमा भाले र पोथी दुवै अङ्ग हुने जीव कुन हो? गड्यौला। अर्बुद रोगको उपचारमा प्रयोग हुने विधि केमोथेरापी, रेडियम थेरापी हो भने कुष्ठरोगको उपचारमा प्रयोग हुने विधि कुन हो? मल्टिड्रग थेरापी। सङ्गीत शास्त्रको मूल कुन वेदलाई मानिन्छ? सामवेद। सामवेदमा 1824 मन्त्र रहेका छन्। सबै वेदको प्रमुख अंश यसमा रहेको छ। यसमा 3 शाखा र 75 ऋचा रहेका छन्। यस वेदमा अग्नि र इन्द्र देवतालाई प्रधानता दिइएको छ। भारतीय अन्तरिक्ष प्रक्षेपणले एकैपटक कतिवटा उपग्रह प्रक्षेपण गरी कीर्तिमान कायम गर्यो? 104वटा। आइएसएले भारत लगायत America, Israel, Netherland, Switzerland, Kazakhstan र युएई गरी 104 उपग्रह प्रक्षेपण गरेको हो। सन् 2017 फेब्रुअरी 15मा ती उपग्रह प्रक्षेपण गरिएको थियो। यसअघि सन् 2014मा रुसले एकैपटक 37वटा भू उपग्रह प्रक्षेपण गरेको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2071 माघ 27 गते। बेपत्ता छानबिन आयोगको गठन पनि 2071 माघ 27मा नै गरिएको थियो। मकै पर्व विक्रम सम्वत 1927 को पोल खोल्ने व्यक्ति रामहरि अधिकारी र भोजराज जोशी हुन् भने लाइब्रेरी पर्व विक्रम सम्वत 1987 को पोल खोल्ने व्यक्ति को हुन्? रामचन्द्र अधिकारी। अन्य घटनामा पोल खोल्ने व्यक्ति भण्डारखाल पर्व विक्रम सम्वत 1903 कार्तिक 12 मा विजयराज पण्डित। 38 सालको पर्व विक्रम सम्वत 1938 को उत्तरध्वज खवास। प्रचण्ड गोर्खा पर्व विक्रम सम्वत 1988 को लक्ष्मण राज। प्रजा परिषद काण्ड विक्रम सम्वत 1993 को रामजी जोशी र मुरलीधर पण्डित। यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ कहाँ पर्छ? मुगुमा। औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ? शुक्ल पक्ष। पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई कृष्ण पक्ष भनिन्छ। शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जान्छ। विश्वमै सबैभन्दा सानो लालीगुराँसको फूल कहाँ पाइन्छ? मुगु जिल्ला स्थित राराताल आसपासमा। नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुनुहुन्छ? दिल्लीजङ थापा। हेटौडा काठमाडौँ रोपवे विक्रम सम्वत 1990 को भूकम्पमा भत्केको धरहरा र घण्टाघरको पुनर्निर्माण, दिल्ली बजार चारखाल अड्डा, जनकपुर जयनगर रेलवे, भूकम्पमा भत्केको शीतल निवासको पुनर्निर्माण लगायतका भवन, मार्ग आदिको निर्माण डिजाइनमा यिनको भूमिका रहेको थियो। यिनकै नामबाट काठमाडौँ स्थित दिल्ली बजारको नामाकरण गरिएको हो। विश्व कविता दिवस कहिले मनाइन्छ? मार्च 21 मा। ला मिजरेबल नामक बृहत उपन्यासका लेखक को हुनुहुन्छ? फ्रेन्च साहित्यकार भिक्टर ह्युगो। मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा वितरण सुरुवात गरिएको कहिले हो? विक्रम सम्वत 2077 चैत 15 गतेदेखि। 22 वर्ष लगाएर बनाइएको मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा पहिलो पटक वितरण सुरु गरिएको। सुन्दरी जलबाट आएको प्रशोधित पानीलाई पिउन योग्य बनाएर महाङ्काल स्थित पोखरी वितरण केन्द्रबाट चाबहेल, बत्तीस पुतली, कालोपुल, सिफल, एयरपोर्ट लगायतका क्षेत्रमा वितरण गरिएको। काठमाडौँ उपत्यकाका खानेपानी लिमिटेड, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL ले मेलम्चीको पानी 4 चरणमा वितरण गर्ने योजना बनाएको छ। मेलम्चीबाट प्राप्त 17 करोड लिटर पानी र काठमाडौँ उपत्यकाको भूमिगत पानी 8 करोड लिटर गरी जम्मा दैनिक 25 करोड लिटर पानी KUKL ले वितरण गर्नेछ। काठमाडौँ उपत्यकामा हाल दैनिक 43 करोड लिटर पानीको माग छ। दोस्रो परियोजना अन्तर्गत याङ्री र लार्के खोलाको पानी पनि सोही सुरुङबाट ल्याएपछि दैनिक 51 करोड लिटर पानी उपत्यकामा आउनेछ। मेलम्चीको पानी वितरण सुरु भएपछि भूमिगत पानीको प्रयोग नगरिने KUKL ले जनाएको छ। इलियट र ओडिसी नामका दुई प्रसिद्ध महाकाव्यका सर्जक को हुनुहुन्छ? होमर, ग्रिक सभ्यताका महान कवि तथा इतिहासवेत्ता। नेपालमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कहिले मनाइन्छ? जेठ 21 गते। शान्ति र समृद्धिका लागि गहन एकता कत्यौं सार्क शिखर सम्मेलनको नारा हो? 18औं। सिस्टर रोबोट के हो? कोभिड-19 लगायत रोगबाट संक्रमित विशेष गरी आइसोलेसनमा रहेका बिरामीको सहयोग एवं स्वास्थ्यकर्मीलाई ती बिरामीबाट सुरक्षित राख्न सहयोग पुर्याउने रोबोट। बागमती प्रदेशको सक्रियतामा नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा यसको निर्माण गरिएको थियो। यस रोबोटको सहयोगबाट बिरामीलाई आवश्यक पर्ने औषधि, खाना, पानी लगायतका सामग्री रिमोट कन्ट्रोलको सहायताले बिरामीसम्म पुर्याउन सकिने। राष्ट्रिय आयोजना ब्याङ्कको शुभारम्भ कहिले भएको हो?
विक्रम सम्वत 2076 माघ 26 गते। विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24। सन् 2021मा यो दिवसको नारा संकेत समयको क्षयरोग अन्त्यको रहेको छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीको निधन कहिले भएको हो? विक्रम सम्वत 2077 चैत 13 गते। कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको प्लाटिनम इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम मानिन्छ। राष्ट्रिय मानव अधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गका रूपमा व्यवस्था गरिएको हो? विक्रम सम्वत 2063 माघ 1 गते, नेपालको अन्तरिम संविधान 2063 सँगै। प्रसिद्ध ओल्को पर्व नेपालको कुन ठाउँमा प्रचलित छ? सुदूरपश्चिम। नारायणहिटी दरबार सङ्ग्रहालयमा श्रीपेजको अवलोकन सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? विक्रम सम्वत 2075 कार्तिक 4 गतेदेखि। विक्रम सम्वत 2075 असोज 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीले अवलोकन गरेसँगै नयाँ व्यवस्था अन्तर्गत कार्तिक 4 गतेबाट श्रीपेज सर्वसाधारणका लागि अवलोकन खुल्ला गरिएको हो। नेपालमा मात्र पाइने चरा कुन हो? काडे भ्याकुर। सबै चराको नकल गर्न सक्ने चरा। नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधनमा। विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300 को हाराहारीमा नेटुवा जातिको बसोबास रहेको छ। यो जातिका मानिसले आफूहरूलाई अल्पसंख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएका छन्। हवस् त साथीहरू, आजको श्रृङ्खला यहीँ समाप्त हुन्छ। अब अर्को श्रृङ्खलामा भेटौँला। आजलाई बिदा दिनुहोस्। नमस्ते।